नमस्ते साथीहरू, ग्लोबल हुकमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी आइपुगेका छौँ लालबन्दी नगरपालिका वार्ड नम्बर 2 स्थित श्री नेत्रगञ्ज प्राथमिक विद्यालयमा छौँ। गैरीमा पर्छ यो स्कुल, लालबन्दी 2 जलिल टोल सर्लाही। यो स्कुलको बारेमा चाहिँ जनगुनासो सुन्ने क्रममा थियौँ। यो स्कुलको बारेमा चाहिँ के छ भने शिक्षकहरूको लापरवाही र भवन यत्रो ठुलो भए पनि विद्यार्थीको सङ्ख्या एकदमै कम, लगभग एउटा क्लासमा 5 जना 7 जना विद्यार्थीभन्दा बढी छैन। त्यस्तो शिक्षकको दरबन्दी छ, शिक्षक छ, तर शिक्षकको लापरवाही त्यति नै छ। विद्यार्थीहरूको सङ्ख्या त्यति नै कम भए पनि यो स्कुल चाहिँ पहिला अर्को स्थानमा थियो, अहिले चाहिँ रेलवेको एरियामा परिसकेपछि त्यो जग्गाको मुआब्जा लिएर अहिले चाहिँ यो स्कुल नयाँ स्थानमा स्थापना गरिएको छ। यो स्कुलको बारेमा चाहिँ बुझ्दै गर्दाखेरि यहाँको जनगुनासो के छ भने शिक्षकहरूको एकदमै व्यापक लापरवाही छ। विद्यार्थीहरूलाई पढाउन नआउने, 10 बजे 9:30 बजे स्कुलमा उपस्थित हुने ठाउँमा 12 बजे 1 बजेसम्म विद्यार्थीहरू आइपुग्ने, शिक्षक आइपुग्ने र विद्यार्थीको सङ्ख्या त यतिकै कम नै छ। यो शिक्षकहरूको लापरवाहीले गर्दाखेरि अझ विद्यार्थीको सङ्ख्या कम भएको चाहिँ यहाँको जनताहरूबाट गुनासो सुनेको छु। त्यो गुनासो सुनिसकेपछि यो स्कुलमा चाहिँ यहाँको अवस्था के छ हेर्न आएको, यो तपाईँहरूलाई पनि देखाउँछु। अहिले हामी यो नेत्रगञ्ज प्राथमिक विद्यालय गैरी स्थापना 2056 र लालबन्दी 2 जलिल टोल सर्लाहीमा रहेको यो माथिको भवनहरू त खाली नै छ, तल यहाँनिर बाल विकास चल्दैछ र त्यसै गरी यहाँ अरू कक्षा कोठाहरू पनि ठिकै छ, भवन राम्रै निर्माण भएको छ। तर विद्यार्थीको सङ्ख्या हेर्दाखेरि चाहिँ एकदमै न्यून, एकदमै कम देखिएको अवस्था छ। शिक्षकहरू पनि अब यहाँनिर हेर्न सक्नुहुन्छ, शिक्षकहरूले चाहिँ पढाउँदै हुनुहुन्छ। त्यसै गरी अब यो बाल विकास कक्षा हो, अब यहाँनिर चाहिँ पढाउँदै हुनुहुन्छ, तर बच्चा कम छ, संरचना ठुलो छ, तर बच्चाको सङ्ख्या चाहिँ एकदमै कम रहेको जनगुनासो सुनेपछि यहाँ हेर्न आउँदाखेरि चाहिँ यहाँको अवस्था म तपाईँहरूलाई देखाउँदैछु। यो हाम्रो प्रिन्सिपल सरको कोठा हुन्छ, यहाँनिर चाहिँ अब सरहरू बस्नु भएको छ। त्यसै गरी यहाँ यो अर्को कोठा भयो, जहाँ चाहिँ अब तपाईँलाई लगभग लगभग 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 12 जना विद्यार्थीहरू छन्। लगभग लगभग यहाँनिर विद्यार्थीको सङ्ख्या अहिले अनुमान गर्दाखेरि हेर्दाखेरि अहिले वार्षिक परीक्षा पनि चल्दैछ विद्यार्थीहरूको। शिक्षकले यहाँ परीक्षा लिँदै हुनुहुन्छ, विद्यार्थीहरूले परीक्षा दिँदै हुनुहुन्छ। यति विद्यार्थीहरू यहाँनिर देखा परे होइन। विद्यार्थीको सङ्ख्यालाई बढाउन सकिन्छ यदि शिक्षक राम्रोसँग पढाउन आइदिनु भयो भने, राम्रोसँग हेरिदिनु भयो भने विद्यार्थीको सङ्ख्या बढाउन नसकिने होइन। यो भनेको चाहिँ यो कति कक्षा हो नानी? कति कक्षा हो? 4 कक्षा हो? 4 र 5, उनीहरू 5 हो, तिमीहरू 5? ए मिक्स छ होइन, उनीहरूको वार्षिक परीक्षा चल्दैछ होइन त अहिले। त्यसै गरी अब हामी यहाँको प्रधानाध्यापक सरसँग कुराकानी गर्न जाँदैछौँ, त्यो कुराहरूलाई पनि तपाईँहरूसँग जोड्नेछौँ। अहिले हामी नेत्रगञ्ज प्राथमिक विद्यालय गैरी गाउँ जलिल टोलमा छौँ होइन। हाम्रो यो स्कुलको प्रधानाध्यापक सरको शुभ नाम?
राधेश्याम आचार्य।
राधेश्याम आचार्य सर। सर, यो स्कुलको संरचना ठुलो भए पनि विद्यार्थीको सङ्ख्या यसो घुम्दै गर्दाखेरि र जनगुनासो सुन्दाखेरि चाहिँ विद्यार्थीको सङ्ख्या एकदम कम छ र शिक्षकको लापरवाही एकदम धेरै छ भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। यसो गाउँलेहरूसँग सोद्धाखेरि पनि त्यो कुरा आयो। यो कतिको सत्य कतिको झुटो, मान्छेले के गरेको छ, के कुरा हो?
होइन, सत्य त हो। अब काम पर्दा त सरहरू कहिलेकाहीँ अब आफ्नो कामले पनि जानुपर्छ होइन, तर त्यो सत्यता होइन। पहिलेदेखि म आएदेखिको टिचरहरूमा एकदम नियमितता छ होइन, नियमितता छ। अब कहिलेकाहीँ यहाँ गार्जेनहरूले, म अभिभावकहरूलाई पनि सोध्नु होला, गार्जेनहरूले नै को कमजोरी उहाँ पनि हुनुहुन्छ, गार्जेनहरूकै कमजोरीको कारणले बच्चालाई नै पठाउँदैनन् उहाँ। यहाँ ठुला बच्चा त तपाईँको आउँदै आउँदैन भने पनि हुन्छ। यो कहिले कोही माछा मार्न जान्छ, कोही के गर्न जान्छ, कोही काम गर्न जान्छ। तपाईँ यस्तो सुन्नु है,
अहिले म यो क्लास क्लास घुम्दै गर्दाखेरि जम्मा लगभग मैले त्यही 35-40 जना विद्यार्थी
होइन, बढी छ, बढी छ, 60-65 जना छ।
अहिले यो क्लासमा 7-8 जना।
रहेछ यतापट्टि, यतापट्टिको क्लासमा रहेछ 20-25 जना, यतापट्टि होइन 20-25 जना, उतापट्टि लगभग 50 जनाको हाराहारी विद्यार्थी छ होइन। तर अब 5 क्लाससम्म पढाउने स्कुलमा यहाँको टिचर सङ्ख्या कति छ?
टिचर सङ्ख्या एकजना थाई, दुईजना राहत, एउटा इसिडी, एउटा परिचर, पाँचजना पाँचजना सङ्ख्या।
हजुर, 5 जना टिचर सङ्ख्या। ए, अनि यो खास यो विद्यार्थी यति कम हुनुमा, कम उपस्थिति हुनुमा चाहिँ कुन पक्ष बढी जिम्मेवार छ? यो स्कुल या गाउँ समाज नै यो विद्यार्थी नै यस्तो भयो अवस्था छ?
त्यो चाहिँ मैले होइन, त्यो चाहिँ मैले भन्दा पनि मैले गएर गार्जेनसित, अभिभावकसित, अलि भद्र भराइसित सोध्नु होला। अब मैले कति प्रयास गरेँ, म दिन्छु दुईचोटि तिनचोटि जान्छु गाउँमा घुम्न। म गएपछि गार्जेन नै भन्छ, ए लुक लुक सरले सरले लुक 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 भन्छ गार्जेनले। सुन
जलेल टोलको मान्छेहरूले यस्तो
त्यसो भन्छ, ए सरले लुक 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 भन्छ होइन, ए सरलाई लुक तोरा सबले जतै भन्छ।
ए,
अनि उहाँ हुन्छ बर बिचरा, उहाँ अभिभावक उनी हुनुहुन्छ गार्जेन, उहाँले पनि एकचोटि मलाई सहयोग गर्नुहुन्छ, घुम्नलाई सहयोग गर्नुहुन्छ, गर्नुहुन्छ।
यो स्कुल त साबिक अर्को ठाउँमा थियो होइन, त्यतिखेर यो स्कुल अब रेलवेमा पर्यो होइन, कति आयो मुआब्जा, कति आयो?
त्यो थाहा छैन मलाई। उहाँले नै पहिलेको अर्कै हेड सर हुनुहुन्छ।
अनि लालबन्दी नगरपालिकाले पनि ठुलो लगानी गरेको छ भन्ने कुरा सुन्न भएको छ।
लालबन्दी नगरपालिकाले एक रुपियाँ पनि दिएको छैन।
यसमा कसले लगानी गरेको छ?
त्यो यो एउटा यो भवन सायद राष्ट्रपति रनिङ के अरे राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत परेको हो क्या होला, मभन्दा अघिल्लोकै हेड सरले बनाउनु भएको।
हजुर,
अनि त्यसपछि यो जग्गा किन्ने काम, त्यसपछि बनाउने काम अघिल्लै हेड सरले रामचरित्र सरले बनाउनु भएको होइन। अब उहाँले
यो जग्गामा त्यहाँ साबिक स्कुल जुन रेलवेमा पऱ्यो त्यतिखेर कति मुआब्जा आयो भन्ने कुरा तपाईँलाई जानकारी छैन?
कति मलाई मभन्दा अगाडि नै उहाँले सबै अडिट सडिट सबै गरिसक्नु भएको थियो। 48 लाख कति आएको भन्ने सुनेको थिएँ मैले, मलाई थाहा छैन।
ए, 48 लाख त्यो मुआब्जाको पैसा पनि आयो र प्लस यो राष्ट्रपतिको तर्फबाट पनि लगानी भएर टोटल लगानी कति भएको छ यो स्कुल जम्मा यो बन्दाखेरि, संरचना तयार हुँदाखेरि?
हो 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 टोटल यो 22 लाख यो भवनको, अनि 48 लाख जग्गा पनि किन्या हो त्यसमा, यो जग्गा पनि किन्या हो।
ए, जग्गा पनि ए
यो चाहिँ वडा अध्यक्षकै रोहबरमा किन्या भन्ने सुनेको थिएँ।
ए हुन्छ, हस्, thank you sir.
हस् हस्।
अहिले हामी यो स्कुलको प्रधानाध्यापकसँग कुरा गऱ्यौँ। उहाँको भनाइअनुसार चाहिँ यहाँको बालबच्चाहरू चाहिँ अब बढीजसो खेल्न व्यस्त हुन्छन्, यो गाउँको बच्चाहरू पढ्न आउँदैनन् भन्ने किसिमको गुनासो उहाँले पनि गर्नुभयो। तर समाजबाट सुन्दाखेरि एउटा कुरा र यहाँ शिक्षकहरूकोबाट सुन्दाखेरि अर्को कुरो आए तापनि जनगुनासो महत्त्वपूर्ण हुन्छ, जनताले भनेको कुरा महत्त्वपूर्ण हुन्छ। जनताले भनेअनुसार यहाँको शिक्षकहरूको लापरवाही र यहाँ समयमा विद्यालय नआउने, समयमा पठन पाठन नगराउने र समय सकिनुभन्दा अगाडि नै यहाँबाट छोडेर जाने गुनासो सुनेर म यहाँ आएको थिएँ। यहाँको अवस्थाको बारेमा हजुरहरूलाई देखाएँ। हामीसँग जोडिरहनुहोला, ग्लोबल बुकमा आइरहनुहोला, हामीलाई माया गरिरहनुहोला। धेरै धेरै धन्यवाद। Thank you so much.